यो विश्व दुनियाँ डिजिटल युगमा प्रवेश गर्दा हामीले एउटा अरूले बनाएको एप्स फ्रीमा दिँदा पनि, फ्रीमा दिएर चलाउन पनि एउटा सरकारले बन्द गर्दैछ भनेपछि एउटा हामी कुन दिशातिर जाँदैछौँ भन्ने कुरो एउटा सरकारले एउटा बुझ्न पर्ने हो के। आजको दिनमा यो डिजिटल युगमा हर विश्व यही मोबाइल र यिनी फेसबुक युट्युबमा बाँचिरहेको छ, यसैमा प्रगति गरिरहेको छ, यसैबाट पैसा अर्निङ गरेको छ होइन। हामी चाहिँ त्यसलाई बन्द गर्दैछौँ। हाम्रो देश अब कतातिर जाँदैछ त्यो त अब यो समय आएपछि त्यसैले थाहा दिइहाल्छ होइन। एउटा खाना पकाउनदेखि लिएर होइन सबै चिज सिक्न सिकाउन अनि एउटा सानो प्रचार पनि गर्नको लागि पनि एउटा सामाजिक सञ्जालको प्रयोग हुन्छ होइन आजको युगमा। तर हाम्रो सरकारले चाहिँ यो पुरा बन्द गर्ने निर्णय लिएको छ होइन। यो एउटा एकदमै गलत कार्य गर्दैछ। एउटा कमसेकम त्यसलाई एउटा संसदमा सबैले छलफल गरेर कसो गर्दा के होला भन्ने एउटा त्यो पनि विचार पनि नगरिकन यो राख्दाखेरि, यो बन्द गर्दाखेरि एउटा हामी नेपालीहरू कुन दिशातिर जाँदैछौँ भन्ने एउटा प्रश्न चिन्ह पनि खडा गरेको छ के। खास गरी यो जति पनि परदेशमा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू छन् तिनीहरूको लागि एउटा गाह्रोको विषय होइन। एउटा फेसबुकको माध्यमबाट कमसेकम घरमा रहन नपाए पनि एउटा फोनबाट हेलो हाई भन्ने बाटो थियो, त्यो पनि बन्द गरिसकेको छ सरकारले। एउटा घर पैसा पठाउन पनि एउटा हामीले एउटा मेसेन्जरको प्रयोग गर्थ्यौँ होइन, फोनको प्रयोग गर्थ्यौँ, त्यो सिस्टम पनि सबै बन्द गरिसकेको छ कि। त्यस कारणले गर्दाखेरि सरकार चाहिँ एकदमै गलत बाटोतिर जाँदैछ होइन। अब यो यिनै प्लेटफर्मबाट चाहिँ सरकारलाई बहुत धेरै फाइदा पनि भएको थियो होइन। जस्तो नेपाल टेलिकमबाट जति पनि नेपालीहरू डाटा प्रयोग गर्थे, अब तिनी आखिर अन्तिममा सरकारलाई नै घाटा लाग्नेवाला छ। त्यस कारणले सरकार सही बाटोतिर जाओस्, सही अझै पनि समय छ होइन, दुई तिहाईको सरकार छ होइन। यति सरकारले चाह्यो भने पार एकदम देशलाई सुन्दर राम्रो बनाउन सक्छ होइन। त्यस कारणले गर्दाखेरि सरकार सबैभन्दा हाम्रो प्रधानमन्त्रीज्यूको दिमाग चाहिँ एउटा ठिक ठाउँमा आउन पर्यो। बल्ल हाम्रो अनि जनतालाई पनि एउटा हामीले हाम्रो जमानामा यस्तो प्रधानमन्त्री थियो है भन्ने पनि एउटा आश जगाउन खालको प्रधानमन्त्री हुन पर्यो के। दिमाग चाहिँ ठिक ठाउँमा ल्याउन पर्यो। यो हावा कुरा गरेर मात्र भएन होइन, यस्तो गलत कामको पछि लाग्दा एकदमै यो एउटा आफू मलाई नै कस्तो भइरहेछ भने एउटा दुनियाँ विश्व दुनियाँ डिजिटल युगमा प्रवेशमा छ अनि हामी चाहिँ त्यही फ्रीमा आएको एप्स पनि हामीले बन्द गरेर राख्छौँ भनेपछि हामी कुन कुन दिशातिर छौँ भन्ने एउटा अनौठो फिल भइरहेछ होइन। सकभर सरकारले नि फेसबुक युट्युबहरू चाहिँ छिटै नै चालु गरोस् होइन भनी चाहन्छु म चाहिँ। सम्पूर्ण दर्शकहरूले पनि कस्तो छ होइन यसलाई सुझाव सल्लाह सबैले दिनु होला होइन। सरकारले गरेको कामप्रति कति सन्तुष्ट हुनुहुन्छ, कति असन्तुष्ट हुनुहुन्छ, सबैले विचार राख्नु होला।